दर्शक महानुभाव नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि हामी देशभरका मुख्य मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै नै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका सल्लाह सुझाव तथा प्रतिक्रिया भए कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। दर्शकवृन्द, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँग जोडिनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको समाचार सुरु गरौँ। आजको विशेष खबर।
बाट।
दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आज कास्की जिल्ला अदालत लगिएको छ। प्रहरीले आइतबार आज अदालत खुल्न साथ छैटौं पटक अदालत उपस्थित गराएको छ। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेमाथि अनुसन्धान गर्न पछिल्लो पटक गत मङ्सिर 9 गते कास्की जिल्ला अदालतले 15 दिनको समय दिएको थियो। अदालतले दिएको समय शुक्रबार राति सके पनि हिजो शनिबार परेकाले लामिछानेलाई आज मात्रै अदालतमा पेश गर्न लागि छ। रविमाथि सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण लगायतका मुद्दामा अनुसन्धान बाँकी रहेकोले सरकारी वकिल कार्यालयले थप समय माग्ने तयारी गरेको सहकारी पीडितका तर्फबाट वकालत गर्दै आएका अधिवक्ता युवराज पराजुलीले बताएका छन्। अनुसन्धान अधिकारीलाई सम्पत्ति शुद्धिकरणमा 90 दिनमा हिरासतमा राखेर अनुसन्धान गर्न पाउने कानुनी प्रावधान रहेको छ। रविसँगै पूर्व डीआईजी छविलाल जोशी रकम अपचलनमा सहयोग गरेको आरोपमा पक्राउ परेकी लीला पच्चाई, नेचर हाउस इन्टरनेसनल प्रणाली र गोर्खा ग्रुप कम्पनी लिमिटेडका सञ्चालक एवं शेयरधनी रामबहादुर खनाललाई पनि अदालतमा पेश गरिने प्रहरीले जनाएको छ। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थामा बचतकर्ताले राखेको रकम अवैध रूपमा गोर्खा मिडियामा लगेको भन्दै रवि लामिछानेलाई पक्राउ गरिएको हो भने ग्यालेक्सी टिभीका पूर्व सञ्चालक तथा प्रबन्ध निर्देशक समेत रहेका लामिछानेलाई गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरिएको थियो र आज रवि लामिछानेलाई अदालत लगिएको छ। आज रवि लामिछानेलाई म्याद थप होला कि छुट्लान् भन्ने आशंका रहेको छ। आज के होला त यसबारे भन्ने हेर्न बाँकी नै रहेको छ। र दर्शकवृन्द, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले चीनसँग गरेको बीआरआई सम्झौता शंकास्पद रहेको टिप्पणी मधेस केन्द्रित दलका नेताहरूले गरेका छन्। चीन भ्रमणमा जानुअघि काङ्ग्रेस एमाले बीआरआई बारे गरेको सहमतिबाट पछाडि हटेर नेपाली जनताको भावनासँग खेलबाड गरेको टिप्पणी उनीहरूले गरेका छन्। जनता समाजवादी पार्टी नेपालका महासचिव रामकुमार शर्माले बीआरआई परियोजनामा ऋण आउनु हुँदैन, यसमा नेपाल सचेत रहनुपर्ने बताएका छन्। महासचिव शर्माले प्रधानमन्त्री ओलीले पटक पटक भनेका थिए कि चीनबाट ऋण लिँदैनौँ। काङ्ग्रेस एमाले पनि त्यही सहमति गरेका थिए, तर चीन गएर त्यस सहमतिबाट पछाडि हटेर नेपाली जनताको भावना विपरीत सम्झौता गरे भन्दै आक्रोश समेत व्यक्त गरेका छन्। ऋण लिएर विकास गर्ने अवस्था अहिले नेपालको नभएको पनि उनले बताएका छन्। त्यसमा नेपाल सरकार सचेत रहनु पर्थ्यो, आफ्नो कुरा त्यहाँ जोरदार रूपमा राख्नु पर्थ्यो, तर त्यसमा चुकेको बताउँदै उनले अनुदानको ठाउँमा सहयोग एड राखेर प्रयोग गरेको यसले झन शङ्का उत्पन्न गरेको पनि उनीहरूले बताएका छन्। ऋण वा अनुदान दुवै लिन सकिन्छ भनी बुझाइ जनतामा गएको बताउँदै उनले यसमा चीनले अनुदान भन्दा बढी ऋणमा नै जोड दिने भएकाले नेपाल यसमा सचेत रहनुपर्ने आवश्यकतामा उनले जोड दिएका छन्। उनी भन्छन्, बीआरआई ऋणबाट चल्ने परियोजना हो, यसमा अनुदान छैन भन्ने नेपाललाई चीनले अनुदान दिने कुरा नै आउँदैन। उनले भने चीनसँग भएको सम्झौताहरू सार्वजनिक हुनुपर्ने र नेपाली जनतालाई सबै कुरा स्पष्ट पार्नुपर्ने पनि उनले बताएका छन्। सत्ताधारी दल लोकतान्त्रिक समाजवादी पार्टी नेपालका महासचिव डाक्टर सुरेन्द्र झाले पनि चीनले नेपाललाई ऋणको चाङ्गुलमा फसाउन चाहेको दावी गरेका छन्। सत्ताधारी दलमध्ये प्रमुख दल काङ्ग्रेस एमाले चीनबाट ऋण होइन अनुदानमा बीआरआई परियोजना लिने सहमति गरेर चीन गए पनि आफैले गरेको सहमतिबाट आफै पछाडि हटेको उनीहरूले टिप्पणी गरेका छन्। बीआरआई ऋणमा नै आउने भनी सम्झौताले सुनिश्चित गरेको दावी गर्दै महासचिव झाले प्रधानमन्त्री ओलीबाट नेपाली जनतालाई धोका भएको बताएका छन्। दर्शकवृन्द, यसैबीच यता नेकपा एमालेका निलम्बित नेता तथा कोशी प्रदेशका पूर्व मन्त्री लीलावल्लभ अधिकारी विरुद्ध मुद्दा नचलाउने सरकारी वकिलको निर्णय विरुद्धको रिट दरपीठ विरुद्धको निवेदनमा आज सुनवाई हुँदैछ। सो रिट न्यायाधीश डाक्टर कुमार चुडालको एकल इजलासमा पेशी तोकिएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले पेश गरेको रिट निवेदन यसअघि सर्वोच्च अदालतका रजिस्टर भद्रकाली पोखरेलले रिट दर्ता गर्न अस्वीकार गर्दै दरपीठ गरेका थिए। मानव तस्करी गर्ने एक समूहसँग मन्त्री पनि जापान पुगेका थिए भने उनी जापानी अध्यागमनबाटै फर्केपछि प्रहरीले मानव तस्करीमा संलग्नहरूलाई पक्राउ गरेर अनुसन्धान थालेको थियो। अनुसन्धानका लागि मन्त्री अधिकारीलाई पनि हिरासत लगिएको थियो। तर जिल्ला सरकारी वकिलको कार्यालयले जिल्ला अदालतमा मुद्दा दायर गर्दा मन्त्रीलाई विभिन्न 9 आधार देखाउँदै मुद्दा नचल्ने निर्णय गरेको थियो। उक्त निर्णय बदर हुनुपर्ने र पुनः अभियोग पत्र दायर गर्नु भनी आदेश माग गरेर त्रिपाठी सर्वोच्च पुगेका थिए। दर्शकवृन्द, यसैबीच उता सहकारी ठगी प्रकरणमा माओवादी केन्द्रका नेता दिपेश पुनकी श्रीमती सबिनाले विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। उनी पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनकी बुहारी हुन्। स्वर्णलक्ष्मी बहुद्देशीय सहकारी संस्थाको रकम अपचलनमा संलग्न रहेको आरोपमा काठमाडौँ जिल्ला अदालतबाट सबिना विरुद्ध पक्राउ पर्ची जारी भएको छ। सबिना कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीमा लेखा समिति सदस्यको रूपमा आबद्ध रहेकी थिइन्। यसैबीच दर्शकवृन्द, यता प्रधानमन्त्री केपी शर्मा ओलीले साझा समृद्धिका लागि बीआरआई परियोजना महत्त्वपूर्ण रहेको बताएका छन्। बीआरआई परियोजना नेपालमा कार्यान्वयन पनि हुने उनले स्पष्ट पारेका छन्। चीन भ्रमण पूरा गरी स्वदेश फर्किनुभन्दा अघिल्लो दिन चाइना मिडिया ग्रुप सीएमजीलाई दिएको अन्तर्वार्तामा ओलीले बीआरआईको उद्देश्य साझा समृद्धि सहित अरू देशहरूको साझा विकास बढाउनु हो भन्दै यो नेपालका लागि पनि निकै महत्त्वपूर्ण रहेको बताएका छन्। चीनबाट प्रस्तुत यो बीआरआई प्रस्ताव निकै राम्रो, निकै महत्त्वपूर्ण छ। धेरै ठाउँहरू उक्त प्रस्तावको स्वागत गरेका छन्। नेपाल पनि बीआरआईको साझा निर्माणको पक्षधर हो, उनले यस्तो बताएका छन्। चाइना मिडिया ग्रुपको नेपाली संस्करणमा शनिबार सार्वजनिक भिडियो अन्तर्वार्तामा ओलीले नेपाल र चीनले बीआरआईको साझा उद्देश्य हासिल गर्ने सहकार्य प्रारूपमा 9-10 वटा महत्त्वपूर्ण सम्झौतामा हस्ताक्षर गरेको बताएका थिए। डिसेम्बर 3 तारिक राष्ट्राध्यक्ष सी जिनपिङसँग वार्ता गरेर हामीले द्विपक्षीय सम्बन्धबारे वैचारिक आदान प्रदान गरेका थियौँ। वार्ता रमाइलो र फलदायी थियो, उनले यस्तो बताएका छन्। प्रधानमन्त्री ओलीको चीन भ्रमणको क्रममा नेपाल र चीनबीच बीआरआई फ्रेमवर्कमा हस्ताक्षर भएको थियो। साथै यो सम्झौतालाई धेरै महत्त्वपूर्ण रहेको ओलीले बताएका छन्। यसैबीच दर्शकवृन्द, यता नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले राजनीतिक स्थिरता र सुशासनका निम्ति बनेको वर्तमान सरकार निरन्तर अगाडि बढ्ने बताएका छन्। काङ्ग्रेसको प्रथम प्रदेश सम्मेलनको आज विराटनगरमा उद्घाटन गर्दै उनले सम्झौता अनुसार नै यो सरकार अगाडि बढ्ने स्पष्ट पारेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणबाट महत्त्वपूर्ण उपलब्धि हासिल भएको चर्चा गर्दै उनले प्रधानमन्त्री ओलीलाई बधाई तथा शुभकामना समेत दिएका थिए। नेपालले ऋणको भार बढ्न नदिन बीआरआई सम्झौताबाट विभिन्न परियोजनाका लागि चीन सरकारबाट अनुदान पाएको उल्लेख गर्दै उनले भने, एमाले र काङ्ग्रेसको गठबन्धन पूरा समय चल्छ। काङ्ग्रेसले कुनै पनि अप्ठ्यारो हुने काम गर्ने छैन। ग्रामीण क्षेत्रमा पार्टीलाई बलियो बनाएमा मात्र काङ्ग्रेस बलियो हुने बताउँदै सभापति देउवाले ग्रामीण क्षेत्र तथा स्थानीय तह बलियो भएमा मात्र काङ्ग्रेसले विजय प्राप्त गर्न सक्ने बताएका छन्। उनले सम्मेलनबाट पार्टीले महत्त्वपूर्ण निर्णय गर्ने विश्वास समेत व्यक्त गरेका छन्। पार्टीका उपसभापति पूर्णबहादुर खड्काले पार्टी विधान अनुसार चल्नुपर्ने भन्दै यसका लागि स्थानीय तहसम्म व्यवस्थित प्रशिक्षण अभियान सञ्चालन गरिने समेत जानकारी दिएका थिए।